गाई जात्रा। गाई जात्रा भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? रङ्गीचङ्गी लुगा लगाएर सडकमा हिँड्ने बालबालिका, कि नाटक गर्ने कलाकारहरू जो देशका नेताहरूलाई व्यङ्ग्य गर्दछन्, कि हाँसो, ठट्टा र गीत सङ्गीतले भरिएको एउटा रमाइलो उत्सव? तर त्यस रमाइलोको सतहमुनि लुकेको छ एउटा गहिरो सन्देश: दुःख, मृत्युप्रति स्वीकृति र शोकलाई सार्वजनिक रूपमा आत्मसात गर्ने एक मौलिक नेपाली परम्परा। गाईजात्रा आज हामीले देख्ने भन्दा धेरै फरक थियो जब यसको सुरुवात भयो। इतिहासका किताबहरूमा लेखिएको कथा अनुसार यस पर्वको बिउ रोपिएको थियो त्यति बेला जब एक आमाले आफ्नो छोरा गुमाइन् र त्यो पीडा सहन नसकेर शोकमा हराइन्। त्यो समय थियो राजा प्रताप मल्लको समय। राजा प्रताप मल्लले आफ्नी रानीको त्यो अन्तहीन पीडालाई केही मात्रामा कम गर्न अनौठो उपाय अपनाए। उनले देशभरका मृतकहरूका परिवारलाई राजदरबार अगाडि ल्याउन आदेश दिए ताकि रानीलाई थाहा होस् कि उनी एक्ली छैनन्। त्यही दिन त्यो सार्वजनिक शोक गाईजात्राको पहिलो रूप बन्यो। तर समयसँगै गाईजात्राले धेरै रूपहरू फेर्यो। यो केवल मृत्यु सम्झने पर्व मात्र रहेन, यो सत्य बोल्ने, अन्यायको विरोध गर्ने, सामाजिक विकृतिलाई व्यङ्ग्य गर्ने चाडमा बदलियो, जहाँ एकातिर मानिसहरू हाँसोमा पीडा लुकाउँछन्, अर्कातिर कलाकारहरूले साँचो देखाउने आँट गर्छन्, चाहे त्यो राजनैतिक होस्, धार्मिक होस् वा सामाजिक। आज हामी यही गाईजात्राको वास्तविक इतिहास, वर्तमान स्वरूप, धार्मिक मान्यता, भविष्यको सम्भावना र यसको उज्यालो पक्षसँगै केही अँध्यारा पाटाहरू पनि केलाउँदैछौँ। Stay with us till the end because this is not just a festival, it's a mirror of our culture, our courage, our grief and our ability to laugh even in the face of death. Let's start from the very beginning, the origin of Gai Jatra. गाईजात्राको इतिहास बुझ्न हामीलाई झन्डै 400 वर्ष अघिको काठमाडौँमा फर्कनुपर्छ, जहाँ मल्लकालीन दरबारको छायामा एउटा परिवार, एक राष्ट्र र एक रानी गहिरो शोकमा डुबेका थिए। त्यो समय राजा प्रताप मल्लको कान्छो छोरो अचानक अल्पायुमै निधन भए। एक आमाको रूपमा रानी त्यो क्षण भत्किन्, बोल्न छाडिन्, दरबारको गतिविधिमा सहभागी हुन छाडिन्, संसारसँग सम्पर्क नै तोडिन्। राजा प्रताप मल्लले सारा दरबार, देश धमाधम पूजा, तान्त्रिक विधिहरू सबै गरेर रानीको पीडा कम गर्न खोजे, तर रानीको मुटुमा भरिएको खालीपन भर्न सकिएन। त्यसै बेला राजाको मनमा एउटा क्रान्तिकारी र अनौठो विचार आयो, जुन केवल राजा भएर होइन, एक पतिका रूपमा उनले गरे। उनले काठमाडौँ उपत्यकाभरि ती सबै परिवारलाई बोलाए जसका आफन्त 100 वर्ष बितेका थिए। राजा प्रताप मल्लले आदेश दिए कि परिवारहरूले गाई, मृतकहरूको तस्बिर अनि यादहरूसहित एउटा विशेष जुलुस निकालुन्, जसले दरबार अगाडि आएर रानीलाई देखाओस् कि उनी एक्ली छैनन्, सारा सहर शोकमा डुबेको छ। तर केवल आँसु देखाएर मात्र होइन, राजा प्रताप मल्लले त्यो दिनका लागि एउटा छुट्टै अनुमति पनि दिए। मानिसहरूलाई हाँसो, व्यङ्ग्य र टीका टिप्पणीको माध्यमबाट शोक व्यक्त गर्न खुला गरे। कलाकार, सर्वसाधारण र नाटककारहरूले समाजको विकृति, राजनीति र धर्ममा भएको पाखण्डलाई व्यङ्ग्य गर्न थाले। त्यो दिन जुन मृत्यु र शोकले ढाकिएको थियो, आश्चर्यजनक रूपमा हास्य, कलात्मकता र स्वतन्त्र अभिव्यक्तिको माध्यम बन्यो। त्यही दिन जन्मियो गाई जात्रा, एक यस्तो चाड जसले शोकलाई स्वीकृत बनायो, मृत्युको डरलाई हाँसोमा बदल्यो र साँचो बोल्न पाइन्छ भन्ने मुक्त परम्पराको सुरुवात गर्यो। त्यो एउटा दिन बन्यो जहाँ जनता र शासक बीचको दूरी कला र भावनाले मेटियो र आजसम्म त्यो परम्परा जिउँदैछ। गाईजात्रालाई केवल सांस्कृतिक उत्सव मात्र होइन, यो हिन्दू धर्मको गहिरो आध्यात्मिक र धार्मिक मूल्यसँग गाँसिएको एउटा महत्त्वपूर्ण पर्व हो। यसमा केवल मृतकप्रति श्रद्धाञ्जली मात्र होइन, आत्माको मुक्ति र धर्मसँग गहिरो रहस्य लुकेको छ। हिन्दू दर्शन अनुसार गाईलाई माता मानिन्छ, केवल पशु होइन, ऊ पृथ्वीको धैर्य, करुणा र सहिष्णुताको प्रतीक हुन्। गाईको उपस्थितिलाई पुण्य र स्वर्गको द्वारको रूपमा लिइन्छ। त्यसैले गाई जात्रामा दिवंगत आत्मालाई स्वर्ग पठाउने मार्गदर्शकको रूपमा गाईको भूमिका अत्यन्त महत्त्वपूर्ण मानिन्छ। नेवारी समुदायमा पनि यो पर्व सापारु भनेर चिनिन्छ। साको अर्थ गाई र पारुको अर्थ हुन्छ प्रतिपदा, अर्थात् भाद्र महिनाको प्रतिपदा तिथिमा मनाइने गाईको पर्व। यो दिन विशेष गरी उनै आत्माहरूको सम्झनामा मनाइन्छ जो यस लोक छाडेर गएका छन्। विश्वास गरिन्छ कि गाईको पवित्रताले आत्मालाई स्वर्गको बाटो पार गराउँछ। विशेष गरी गाईको पुच्छर समाएर आत्माले वैतरणी नदी पार गर्छ भन्ने धार्मिक मान्यता रहेको छ।
यमराज, मृत्युको देवता, जसको जिम्मा मृत आत्माहरूको न्याय र गति निर्धारण गर्ने हो। गाईजात्राको दिन उनीहरूको पूजा गरिन्छ ताकि दिवंगत आत्मालाई शान्ति मिलोस्, पाप कटोस् र पुनर्जन्मको चक्रबाट मुक्ति पाओस्। यही कारणले गाईजात्रा केवल सामाजिक प्रदर्शन होइन, आत्माको यात्रासँग जोडिएको गम्भीर धार्मिक विधि रहेको छ। अब गाई सबैसँग उपलब्ध नहुन सक्छ, त्यसैले धेरै ठाउँमा साना बालकहरूलाई गाईको रूपमा सिँगारिन्छ। निधारमा टीका, शरीरमा सेतो कपडा, घाँटीमा माला, ताकि उनीहरू गाईको प्रतिनिधि बनेर दिवंगत आत्मालाई स्वर्गसम्म पुर्याउने माध्यम बनुन्। यो परम्परा न केवल सन्देशमूलक छ, तर भावनात्मक रूपमा पनि गहिरो छ, जहाँ एक सानो बालक एउटा दिव्य भूमिका निर्वाह गर्दछ। यसरी गाईजात्रा हाम्रो धर्म, संस्कार र मृत्युपछिको जीवनप्रति हाम्रो विश्वासको अभिव्यक्ति हो, जुन सतहहरूमा रमाइलो र हास्य लाग्न सक्छ, तर भित्रभित्रै यो अत्यन्तै पवित्र र भावनाहरूले भरिएको आध्यात्मिक यात्राको प्रतीक हो। आजको गाईजात्रा केवल परम्परागत जात्रा होइन, यो नेपाली समाजको ऐना बनेको छ, जहाँ धार्मिक विधिहरूभन्दा बाहिर पनि गहिरा सन्देशहरू दिइरहन्छन्। गाईजात्रा अब केवल मृतकहरूको आत्माको शान्तिको लागि निकालिने जुलुस मात्र होइन, यो बदलिएको छ सामाजिक चेतनाको उत्सवमा, जहाँ हाँसो र व्यङ्ग्यको माध्यमबाट गम्भीर कुराहरू बोलिन्छन्। आजको गाईजात्रा हास्य कलाकारहरूको चाड हो, स्ट्यान्डअप कमेडियनहरूको मञ्च हो र मिडिया र सामाजिक सञ्जालका लागि सत्य बोल्ने अवसर हो। सत्य बोल्न पाइन्छ भन्ने यथार्थ आज पनि गाईजात्रा विशेष कार्यक्रममा जीवित छ। सरकारको असफलता, भ्रष्टाचार, सामाजिक कुरीति, जातीय विभेद, लैङ्गिक हिंसा, जुनसुकै विषय किन नहोस्, गाईजात्राको अवसरमा ती सबैलाई व्यङ्ग्यको तरवारले काटिन्छ। Gaijatra today is Nepal's own version of comedy roast, satire theater and spiritual healing all in one frame. यो केवल एक भनाइ होइन, यो आजको यथार्थ हो, जहाँ एकातिर कलाकारहरू मञ्चमा नेताहरूको चरित्र चित्रण गर्दछन्, अर्कोतिर दर्शकहरू हाँस्दै ती गम्भीर वास्तविकतासँग सामना गर्दछन्। हास्यले सत्य बोल्छ, तर त्यो हाँसोको पछि कहाली लाग्दो यथार्थ लुकेको हुन्छ। पछिल्लो समयमा सिस्नोपानी नेपाल, Comedy Club with Champions, Meme Nepal, बाँकी समाचार जस्ता युट्युब च्यानल र सोहरूले गाईजात्रालाई केवल परम्परामा मात्र सीमित नराखी समसामयिक राजनीति, सामाजिक विषय र व्यक्तित्वहरूलाई घचघच्याउने कमेडी रोस्टमा परिणत गरेका छन्। यी कार्यक्रमहरूले लाखौं दर्शकसम्म गाईजात्राको अर्थ र महत्त्व पुर्याएका छन्, न केवल रमाइलोको लागि तर सोच बदल्नको लागि। रोचक कुरा त के छ भने गाईजात्रा आज काठमाडौँका गल्लीमा मात्र सीमित छैन। London, Dubai, Tokyo, New York, Sydney, जहाँ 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 नेपाली छन् त्यहाँ त्यहाँ गाईजात्रा पुगेको छ। विदेशमा बस्ने नेपाली समुदायले पनि आफ्नो पहिचान, संस्कृति र अभिव्यक्तिको स्वतन्त्रता सम्झन गाईजात्रा विशेष कार्यक्रम आयोजना गर्छन्। यसले देखाउँछ गाईजात्रा अब केवल काठमाडौँको परम्परा होइन, यो ग्लोबल नेपाली आवाज बनेको छ। गाईजात्रा एउटा यस्तो चाड हो जसले हाम्रो भावना, संस्कृति र चेतनालाई एकसाथ बाँध्ने दुर्लभ शक्ति राख्दछ। यसको सकारात्मक पक्षहरू हेर्दा हामीहरू देख्छौँ कि यो केवल मृत्युको सम्झना होइन, यो शोकलाई आत्मसंयममा बदल्ने अद्वितीय नेपाली परम्परा हो। जहाँ अरू संस्कृतिमा मृत्यु दुःख र मौनतासँग जोडिन्छ, यहाँ गाईजात्रा भने हाँसो, रङ्ग र अभिव्यक्तिहरूको माध्यमबाट त्यो दुःखलाई आत्मसात गर्न सिकाउँदछ। गाईजात्रा स्वतन्त्र अभिव्यक्तिको खुला च्यानल हो, जहाँ जनता खुला रूपमा बोल्न सक्छन्, व्यङ्ग्य गर्न सक्छन् र शासकदेखि समाजसम्मका विकृतिहरूसम्मलाई आलोचना गर्न सक्छन्। यस्तो स्वतन्त्रता विशेष गरी इतिहासमा निरङ्कुश शासनका बेला अत्यन्त दुर्लभ कुरा थियो र गाईजात्राले त्यो साहसको संस्कृति अझैसम्म जोगाइराखेको छ। त्यसैगरी यो पर्व मृतकप्रति सामूहिक श्रद्धाञ्जलीको माध्यम पनि हो। आत्माको शान्तिको कामना, परिवारलाई साथ दिने भावना र मृत्युलाई पनि जीवनको एक पवित्र अध्यायको रूपमा स्वीकार्ने सोच, यी सबै गाईजात्रामा समेटिएका छन्। साथै हास्य, व्यङ्ग्य र नाटकहरू केवल मनोरञ्जनका लागि होइन, सामाजिक चेतनाको सन्देश पनि रहेको छ, जसले जनतामा सोच्न उत्प्रेरित गर्दछ। कतिपय बौद्धिक व्यङ्ग्यहरू त राजनीतिमा सुधार ल्याउने बलियो औजार समेत बन्न पुगेको छ। तर सबै कुरा यत्तिकै उज्यालो छैन। गाईजात्राको अँध्यारो पक्ष पनि रहेको छ, जसलाई नहेरी अगाडि बढ्नु गम्भीर भूल हुनेछ।
आजका केही कलाकारहरूले व्यङ्ग्यको नाममा चरित्र हत्या र निजी अपमान गर्न थालेका छन्। हास्यको सीमा नाघेर व्यक्तिलाई अनावश्यक रूपमा तल्लो स्तरमा जाने प्रवृत्तिले गाई जात्राको मूल उद्देश्यलाई नै कमजोर बनाइरहेको छ। धार्मिक र आध्यात्मिक सन्देश भएको चाडलाई अहिले धेरैले केवल मनोरञ्जनको इभेन्टका रूपमा मात्रै लिन थालेका छन्, जहाँ आत्माको शान्ति होइन, टिकट बिक्री र भिडियोमा कति भ्यू जान्छ भन्ने कुरा मात्रै प्राथमिकतामा राख्ने गर्दछन्। केही ठुला सहरहरूमा गाई जात्रा पैसा कमाउने ब्रान्डेड इभेन्ट बन्दै आएको देखिन्छ, जहाँ परम्पराको सट्टा मार्केटिङ हावी हुन्छ। युट्युब, टिकटक र सामाजिक सञ्जालमा क्लाउड कमाउनकै लागि मृत्यु जस्तो संवेदनशील विषयमा पनि मजाक गरिन्छ, जुन केवल अश्लील मात्र होइन, असंवेदनशील पनि रहेको छ। अझ गम्भीर कुरा त के छ भने जहाँ एकातिर सहरहरूमा गाई जात्रा ट्रेन्ड बन्दैछ, गाउँघर र परम्परागत समाजमा पनि यो चाड हराउँदै गएको छ। परम्परागत जात्रा सहरको डिजिटल क्रान्तिमा ओझेल पर्न थालेको छ। त्यसैले आजको यस भिडियोको सन्देश स्पष्ट रहेको छ। हामीले बुझ्न जरुरी छ कि गाई जात्रा केवल हाँसो वा व्यङ्ग्यको पर्व होइन, यो हाम्रो सांस्कृतिक उपचारको एक साझा प्लेटफर्म हो। Where laughter meets loss, where arts meets afterlife, a collective spiritual healing that helps us live, love and let go. अब प्रश्न उठ्छ, गाई जात्राको भविष्य कस्तो देखिन्छ? यो चाड एक यस्तो दोबाटोमा उभिएको छ जहाँबाट हामीले कुन बाटो रोज्ने भन्ने कुरा हाम्रो चेतना, जिम्मेवारी र संस्कृतिप्रतिको समझदारीमा निर्भर छ। यदि हामीले गाई जात्राको मूल भावना, ऐतिहासिक सन्दर्भ र धार्मिक गहिराईलाई बिर्स्यौँ भने त्यो दिन टाढा छैन जब गाई जात्रा केवल स्टेज सो, हाँसोको कार्यक्रम र सामाजिक सञ्जालमा क्लिप बन्न सीमित हुनेछ, जसमा न त आत्माको शान्ति बाँकी हुनेछ न त परम्पराको गहिरो अर्थ। तर यसको विपरीत यदि हामीले परम्पराको सम्मान गर्यौँ, यसको मूल सन्देशलाई बुझेँ र नयाँ पुस्तालाई यसको मूल्य बोक्न सिकायौँ भने गाई जात्रा यस्तो एउटा चाड बन्न सक्छ जसले मृतकहरूको सम्मान, कलाको विकास र आलोचनाको स्वतन्त्रता सँगसँगै अघि बढ्न सक्छ। यो परम्परा केवल फेस्टिभल होइन, एक प्लेटफर्म बन्न सक्छ जहाँ कलाकार, लेखक, नागरिक र धार्मिक मनहरूले सबैले आआफ्नो भाषा बोल्न पाउँछन्, एक आपसमा टक्राइहरूले होइन, एकअर्कालाई बुझ्ने तरिकाले। अब तपाईँलाई गाई जात्रा कस्तो लाग्छ? के यो केवल एउटा फेस्टिभल हो जहाँ रमाइलो गरिन्छ, हाँसिन्छ, नाचिन्छ अनि बिर्सिन्छ? या यो एउटा चिच्याहाट हो जुन इतिहासका गहिरा पानाबाट हामीलाई आजसम्म सुनिन्छ? कि त्यो आँखाबाट खसेको आँसु हो जसलाई समाजले कलाको रूप दियो? या यो साहसी हाँसो हो जसले शासकलाई सिसा देखायो? तपाईँको विचार तल कमेन्टमा गर्नुहोस्, किनकि तपाईँको दृष्टिकोणले हामी सबैलाई सोच्न बाध्य पार्न सक्छ। र ट्रियोभर्स नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी यस्तै गहिरा विषय, लुकेका सत्यहरू र हाम्रो पहिचान बोकेको संस्कृति लिएर निरन्तर आउँदैछौँ। जय नेपाल, जय देश।